बिउ भन्छ है गाइज। गोर्खे खुकुरी लौरे कम्मरमा।
दिदी बहिनी जस्तो छ है नन्दा भाउजू त है, फुपूले सिकाइदिन्छ। ढेँडो पकाउँदैछन्।
टक्क टिप्ने, टक्क चोख्ने अनि कप्प खाने।
ल सुरु गरौँ है त। यसो भने कता एकदम मिठो।
यो दुईटाले चिटिङ गरेको हो।
ल गुर्सिनी आमाको गाइजहरू के कसो
झोलामा छ अरे ऊ।
ओहो गाइजहरू ल साग खान आउनु होला है।
चल्दैछ त कामहरू?
कोदोको बिउ उखालेको हामीले।
लटेको साग, लटेको
ल ल गुर्सिनी आमाको गाइजहरू चाहिँ जाँगरिलो छन् हरियो झोलामा।
गाइजहरू।
हस्, कोदोको बिउ।
यो कोदोको बिउ भन्छ होला। अब कोदो रोप्ने, कोदोको बिउ भन्छ है गाइज।
अब कोदो रोप्ने। हस् हस्।
अब कोदो रोप्ने हामीले यहाँ है। ल आज हाम्रो
जेठमा त कोदो रोप्छ नि त हाम्रो मकवानपुरतिर।
हाम्रो मकवानपुरतिर होइन।
खन्दाखेरि पात निस्किने।
ल गुर्सिनी आमा आज सिलिम हुने भयो।
आज 5 किलो घट्छ।
कसिनु भयो। ए कसैकै हो गुर्सिनी आमा?
अहिले एकछिनमा त्यहाँ खन्दै गर्ने भनेर के
अँ बल बिसाउँदै खन्दै गर्नु।
आज गुर्सिनी आमाको एकदम इनर्जी आइरहेको छ।
अँ आज के खानु भएछ?
गुर्सिनी आमा भ्लगमा छ नि त, त्यो भएर हौ।
आज के खानु भएछ गुर्सिनी आमाले?
कोदोको ढेँडो।
कोदोको ढिँडो खानुभएको।
कोदोको ढेँडो, मासुको झोल, त्यही भएर
ए त्यो
त्यो र
कल निकालेर स्या स्या भएछ।
इनर्जी। ल ल बिस्तारै बिस्तारै।
दुई कक हाने कि हानेन
स्या स्या भएछ।
भैँगिनी जस्तो सास फेर्नु लागिसक्यो त्यहाँ।
आमा त खत्रै छ क्या।
आज गुर्सिनी आमाले सबै सक्दिनुहुन्छ कि? तातो रिस नउठाउनु है आमा।
गाइजहरूलाई।
आज गाइजहरूलाई साथीहरूलाई देखाइदिउँ कसरी खन्दो रहेछ भनेर कि। जानेको छैन हेर्दै
सिकाउँदै हुनुहुन्छ है। झारेर झारेर।
यसरी खन्दो रहेछ, यसरी खन्नुपर्छ।
यसरी खन्नुपर्छ भन्नु।
हजुर, कताबाट
कता हो
हो
हो?
भन्नु।
गुर्सिनी आमा
हेलो, गुडुङ गुडुङ गरिन्छ।
आज पानीसँग च्यालेन्ज।
Yes yes
पानीमा भिज्दै गरेको नि भिडियो राम्रो आउँछ होला है।
यो मच्छर धपाउने दबाई हो यो
yes yes, good good.
है, एकदम।
त्यो बाल्यो भने मच्छर भाग्छ।
ल ल,
यो मच्छर धपाउने कसैलाई थाहा छ कि छैन?
ए थाहै थिएन, अब थाहा भयो सबैलाई, अब चाहिँ थाहा भयो क्या।
अर्ग्यानिक
ल यसले मच्छर भाग्छ है।
यसको सेन्ट पनि राम्रो आउँछ।
यसले असर पनि पार्दैन।
पार्दैन।
कति पार्दैन।
कति पनि पार्दैन।
मस्त जोक मारा रे, या हँस रे हलकट हँस।
गाइज पानी पर्यो नि त अब त,
पानी पर्यो
झ्याउ गर्यो पानीले।
पानीले जित्ला कि हामीले जित्ला?
तपाईँले जित्ला जस्तो छैन आज।
आमाले यो खनेको हो कि कुर्सीले आमाले?
होला होला।
गोर्खे खुकुरी लौरे कम्मरमा, मन जित्यो मायाले पहिलो नम्बरमा।
ओइ
हो कि होइन?
हो
यो कुरो साँचो हो कि खैमेल हो?
ए साँचो, 100% साँचो।
लड्की हो।
ल हुलो हुलो पानी त लौ, के हो यस्तो?
पानी पर्यो, पानी पर्यो गोर्खे खुकुरीहरू।
लुकुम लुकुम, प्लास्टिकभित्र लुकुम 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 छिटो। भागो भागो भागो
पानी नसकिएन यहाँ।
भागो भागो भागो। के हो त नि यस्तो, भर्खरै पानी आउने भर्खरै घाम आउने है।
अर्ग्यानिक साग है यो गाइज, अर्ग्यानिक साग है, अर्ग्यानिक साग भनिन्छ।
अर्ग्यानिक साग हो। सागको नाम के होला?
लुडेको साग,
लुडेको साग।
पानी परेर हामीलाई
पानी पर्ने घाम पानी भएछ, घाम पानी भयो।
दिदीले किन बिचमा खन्नु
डिस्टर्ब गरे जस्तो भयो के पानी।
मच्छरले।
पुरा पसिना पसिना भयो त, आँखाभित्र आँसु पसिना पस्यो,
अब त
पानी खान पसिना पर्यो नि त।
पसिना आँखाभित्र पस्यो।
दिदी हजुर खाने पानी
हामीले सिमी रोपेको थियो त,
यतातिर सुरुबाटै नरोक्नु,
सुरुबाटै भइरहेको छ।
जान्दैन कि हाम्रो आमाले त।
कटिङ गरिदिनु है।
जानेछु किन नजाने।
हो
यसो खनी खनी यहाँ आमा बनिसकेको।
आमा बनेको सासू बन्नु बाँकी छ।
अब सासू बन्नलाई तयार रेडी अवस्थामा।
सासु बन्न बाँकी छ अब। सासु र पति बाँच्न बाँकी छ।
कसैले सासु बनाउने इच्छा छ भने
सम्पर्क गर्नु होला भने।
सासु बन्ने, कसैले सासु बनाउन मन छ भने है सम्पर्क राख्नु होला।
गुर्सिनी आमा भ्लगद्वारा।
गाइसहरू
मैले पानी
गुर्सिनी
दुईटा ह्यान्डसम ह्यान्डसम छोरा छ।
आमालाई सासु बनाउने इच्छा भयो है।
एउटा ह्यान्डसम छोरी छ।
एउटा
लास्टै भने दिदी ह्यान्डसम होइन ब्युटिफुल भन्नु न,
धेरै धेरै
कोरियन जस्तो भन्नु क्या। ल ल गाइजहरू पानी परे पनि यति मेहनत गरिरहेका छन्।
पानीलाई च्यालेन्ज गरेर जित्यो।
गाइजहरूलाई के बनाइदिउँ त मैले? चटपट खानी?
आज केही नै पर्दैन।
क्या क्या बोलती है लड़की।
हामीले आधा घन्टामा खन्न सक्छौँ। ल खाजा तयार।
हस्, के बनाइदिउँ फुपूलाई? ल म बनाइदिन्छु।
सादा पानी
अस्ति चटपट खान्न भनेर खानुभयो थियो, त्यस्तै अलिक
सादा पानी बनाइदिने? खान्छ फुपूले, आलु भएर होइन, आलु नहालिकन बनाइदिउँला नि त।
पर्दैन मलाई, के नि पर्दैन।
भन्नु न भन्नु, के बनाइदिउँ?
मलाई
त्यति माया गर्ने भतिनी पाउँदैन तपाईँ।
हो त नि,
मेरो भतिनीले सोचेको भए त म त कति भन्ने
लेखेर आएको के फुपू, तपाईँले म जस्तो भतिनी पाउनेको लागि।
फेरि केही नखाने पर्ने कस्तो हो, हामी भए त भन्छ।
मेरो बाउले मेरो भतिनीले सोचेको म त आमामा
होइन, मेरो भतिनीले सोधेकोमा धेरै धेरै धन्यवाद।
यस,
फेरि फेरि भतिनीलाई दुःख हुन्छ फेरि
हुन्न
कस्तो देखेछ गुर्सिनी आमालाई
है।
हुन्न,
देखा त, यो पसिना हो कि पानी हो?
यो चिन्ह अलि यो कपाल अलि यस्तो भएको देखेन।
पानी हो।
चले एक काम कर, 200 रुपए दे और 50 रुपए काट ओवर एक्टिंग के वजह।
आधा घन्टामा म सघाइदिन्छु नि।
यस यस, लु लु
ल है ल है ल है,
खन्ने हो।
ल ल, गाइजहरूले खत्रै गरेछ है, गडाङ गुडुङ नि गरेछ।
अब सिद्धिन लाग्यो है।
बारिसले नि रोक्न सकेन है गुर्सिनी आमा गाइजहरूलाई।
हामीले पानीसँग नि च्यालेन्ज गरेर जित्यो है।
अह रोक्दैन हामीले।
ओहो, मैले चाहिँ पत्ता थिएन है यो बारी खन्न सक्छ भनेर।
सकिहाल्यो।
ल एकैछिनमा सुड्डीहरूले त खनिसकेछ है।
15 मिनटमा है।
बच्चाहरूले
15 मिनटमा हो? ओ my गड, यो त वर्ल्ड रेकर्ड नै भयो त।
मेरो त धेरै खनेर कोदालीले यस्तो भयो।
अन्त 15 मिनटमा सकेको है।
मैले चाहिँ पत्ता थिएन हाम्रो आमाले नि यति काम गर्न सक्छ भनेर
आज पत्तायो।
पत्ताइदिएँ मैले त आज त।
एकदम जाँगरिलो गुर्सिनी आमा।
भाइरल भयो अब त।
भएर के भन्छ यहाँ? हात मैलो छ।
विष्णु धेरै खनेर यस्तो भयो ल।
हजुर तपाईँ अब रेस्ट दिदी,
छुट्टी,
छुट्टी भयो तपाईँको।
लास्टमा इन गर्न पनि दिएन।
अब त छुट्टी हो गई।
ल ल, अब यो दुईजना बुढीलाई खन्न दिनु।
ल ल हामी बुढीहरू खान्छ।
छोपेको त के भयो,
भाउजू नन्दा काम गरिरहोस्।
नन्द भाउजूले भ्याइदिन्छ।
यसरी मिल्नुपर्छ है नन्द भाउजू।
हो त नि, कसैको कसैको मिल्दैन होला, तर हाम्रो
नन्द भाउजूको सेम सकलले सेम छ, यता देखाउ त।
यहाँका नन्द भाउजू अनि फेरि मेरो फेरि उता नन्द भाउजू।
ए नन्द भाउजूको
सकलनी सेम सेम भन्छन् खै,
सेम छ है।
कस्तो लाग्यो?
दिदी बहिनी जस्तो छ है नन्दा भाउजू त है।
झारै झार छ, अझ झार फाल्न झार जति फाल्यो त्यति आउँछ।
हाम्रो जमानामा त कति खनिदिन्थे अब के।
ल ल,
आँखाभित्र पसिना पस्यो। अब भ्याइयो।
कति माया हो क्या भाउजू नन्दामा।
भाइरल बनाइदिनु।
गहिरो माया,
भाइरल।
गहिरो माया छ।
ल
आमा छोरी
हाम्रो गाईहरू अब भ्यायो, अब समाप्त भयो कि एकुन मुठे मकै
ल ल गाइसहरू,
ए मकै रोप्ने होइन,
लिने। अब हामी
झार झार खाने होइन।
यताबाट आउनु कि त्यताबाट जाउँ?
ए रोपे पो मकै त।
दुइटा दुइटा गर्ने, दुइटा दुइटा सबैले आफ्नो हातले दिने।
तपाईँहरू दुईजनाले हामी झार खर्दा एक हात कसरी
यो दुईजनाले रोप्छ, हामी खाल्टो बनाउने
हामी झार खाल्टो किन बनाउनु पर्ने, यसो गरे हुन्न?
हातले
हुन्न र?
कोदालीले पोटाइ गर्दै हाल्दै गर्नु।
हो
हातले नि
ल ल हजुरहरूको विचार।
कति साह्रो गाँठो पारेछ र फेरि।
डान्स गरिदियो आमा, डान्स,
डान्स गर्ने त
बारी डान्स
डान्स गर्नै आउँदैन यार।
खास त डान्स त जान्दैन मैले त।
आउँछ के यार।
गोर्खे कुकुरी।
कसरी गोर्खे खुकुरी भन्ने जान्दैन।
कसरी दिदी देखाउनु एकचोटि हेर।
फेरि आमा, फेरि कस्तो रे? फेरि
ए माटोले पुछिदिनु पऱ्यो, आँखाभित्र पुरा पस्यो नि त।
फुले अब मकै रोप्ने स्टार्ट गरिन्।
झार त भित्रभित्र सबै छ र नि।
यही झार आउँछ है
हुन्छ।
गोड्नुपर्छ के यसलाई दुई पाते हुँदैन।
पर्छ पर्छ।
फल्नु मात्रै पर्यो।
गुर्सिनी आमाहरूको आज बारीमा भ्लग छ के।
आज बारीमा सकिन कि भन्दा अन्त सकियो है छिटै।
दुई पाते सुइरो
पानीले आउनु भन्दा नि पानीले एकछिन
पानीले फाल्न दिन्न भयो।
दिन्न कि भनेको सक्यो साथीहरू।
अब यो मकै कहिले पलाउने हो, सबै मिलेर पोलेर खानुपर्छ है।
ओके।
ल गुर्सिनी आमा गाइजहरू धेरै मेहनतपछि थकाइ मेट्दैछन् होइन दिदीहरू? फुपूलाई त रक्सी नभई हुँदैन क्या हाम्रो फुपूलाई फेरि।
कैसा लगा मेरा मजाक?
रम हो रम होइन, दुईजनाले रम खाँदै, दुईजनाले एकदम डबल ब्ल्याक रम खाने, एकजनाले तिन पानी रक्सी खाने हो।
यता के खाने?
यता चाहिँ हावा खाने ढ्याउ गर्ने। गुर्सिनी आमाले अब बारीमा काम गरेको गाइजहरूलाई ढेँडो पकाउँदैछन्।
ढेँडो पकाउँदैछन्।
सबैको सल्लाह अनुसार ढेँडो खानेमा निर्णय भयो होइन।
हामीको अब खाजामा ढेँडो खाने भयो।
खाजा के भने नि 7 बजिसक्यो रातिको, अब भातै भयो,
भातै भयो, खाजा पनि भात पनि।
डिनर डिनर नै भयो। ल अब मिठो गरेर मासु ढेँडो च्याम्मै पार्ने हो नि त। ल आज बारीमा धेरै परिश्रमपछि गाइजहरूको सल्लाह अनुसार अब ढेँडोको मुकबाङ हुँदैछ है। ल ल लिनुस् लिनुस् हजुरहरू ढेँडोको मुकबाङ।
यसरी खाने है ढेँडो,
खै फुपू कसरी?
यस्तो गर्ने
हजुर
क्वाप्प खाने।
नि,
आँखा बन्द गरेर
यसरी हो के,
हो।
ल
टप्प टिप्ने, टप्प चोक्ने अनि कप्प खाने।
ल सुरु गरौँ है त। चटनीसँग खाने। ए चटनीले म त हाल्नै बिर्सेछु।
कस्तो भएरहेछ,
चटनी हाल्नु दिदी, त्यो खाएँ है मैले त।
यत्तिको मिठो रहेछ,
ल
दामी भएछ, दामी
दामी भइरहेछ।
दामी छ। पिरो भयो कि कस्तो भयो? फेरि चाख्ने बानी छैन मेरो।
म त फेरि देब्रे हातले हो है, फेरि देब्रे हातले ड्याम ड्याम हानिदिन्छु अरे,
ए देब्रे हो तपाईँ?
ल गुर्सिनी आमा त फेरि खत्रै छ नि त।
कस्तो अरे ल्याम ल्याम खाइदिन्छु भने, ल्याम ल्याम खाइदिन्छु।
हस् हस् खानु, मिठो गरेर खानु पर्यो। दर्शकहरूलाई पनि यो खाएको देखेर खामखाम हुनु पर्यो है।
एकदम मिठो।
मिठो छ, मिठो।
मुकबाङ हो है फेरि, कसले धेरै खान सक्ने, कसले छिटो खान सक्ने।
दामी भएछ।
ए एकदम मिठो।
चटनी मिठो, मासु मिठो, ढेँडो।
दामी। के को ढेँडो यो?
फापरको।
फापरको बिरुवा कहाँबाट ल्याउनु हो?
हाम्रै बारीको।
ए गुड।
ल ल हाम्रो माताश्री त पसिना I I भने पनि खाइछिन्।
ढिलो राम्रो भयो अनि
मिठो लाग्छ बेसरी।
मलाई त ढेँडो एकदम मनपर्छ।
अनि तरकारी पनि त मैले बेसरी टेस्टी बनाइछु।
एकदम टेस्टी।
अर्चना गुरुङले खान्छ नि ढेँडो, उसले खाँदाखेरि त म त त्यतिखेर पकाएर खाइहाल्छु ढेँडो।
मैले नि हेरेर खाएको नि त्यो त।
म त त्यतिखेर ढेँडो खाएको देखेर के खाम खाम लगाएर छिटो छिटो ढेँडो ओह्रालेर खाइहालेको क्या।
कस्तो मिठो छ त, ठुलो त अड्क्यो नि।
ठुलो त ल जत्रो भए पनि ल एकैचोटि आँ गर्ने एकदम
बिचरा भाइरल हुने भनेर ठुलो गाँस हालेर फेरि हस्पिटल पुग्ला फेरि। सिने आमालाई चाहिँ बेसरी मिठो लाग्छ
मलाई त एकदम टेस्टी भएछ।
मिठो भएको तरकारी नि है चटनीसँग।
ढेँडो कस्तो रहेछ?
सबै कुरा मिठो छ है।
हो। ल ल नमिठो भए पनि राम्रोसँग खानुहोस्, टन्न खानुहोस् है।
तरकारी हालेर खानु गाइस।
तपाईँहरूलाई धेरै धेरै धन्यवाद, बारीमा धेरै पसिना बगाउनु भयो है।
गरिदिनु भएकोमा।
गुर्सिनी आमा र गुर्सिनी आमाको छोरीलाई यति मिठो मिठो खाना बनाएकोमा धेरै धेरै धन्यवाद।
छोरीलाई
हस्
होइन, अब बारेमा के काम गर्यो भने बोलाऊ है हामीलाई।
यस्तो खाना
हस् हस्।
ओह यार, यार ये कितनी औसम है यार।
भन।
बारीमा फल्ने बित्तिकै टिप्न बोलाउँछु है। मलाई त कसले नि जित्दैन ढेँडो खानेमा त।
म चाहिँ सेकेन्ड हुन पर्ला जस्तो है, होइन दिदी?
म त लास्ट होला जस्तो छ।
तपाईँ म छु कि, म छु कि
ल है दिदी र म को फर्स्ट नि?
ल
यहाँ।
आजको ढेँडो मुकबाङको विनर हो गुर्सिनी आमा।
म विनर, मैले खाइसकेँ ढेँडो।
ये सेकेन्ड हो सुजिता।
या I am फर्स्ट.
हामी दुईटा
सबभन्दा लास्टहरू यिनी दुईटा हुन्।
हामी होल फर्स्टहरू।
दिदी त बोल्नै सक्नु।
यो दुइटाले चिटिङ गरेको हो।
No cheating.
यता सुन, ढेँडोको डल्लो चेक गर्दा तलतिर छ, टेबल तल।
होला होला, तिनी आमा त फेरि ढेँडो खाइ जस्तै छ नि त मान्छे नि।
ढेँडो फ्यान हो नि त होइन?
ढेँडो फ्यान पनि पर्यो, मान्छे नि त ढेँडो खाइ जस्तो छ होइन त।
बोडी हेर्न न बोडी।
बोडी।
ल त आजको भ्लग यहीँ समाप्त गरौँ है त कुर्सिनियामा। ल चाओ।
आजलाई यति हाल्ने है, बाई।
ल ल अब यो ढेँडोको मुकबाङ हेरेर सबैजनाले फेरि ढेँडो पकाएर खानु होला है।
सबैले बाई गर्नु, सबैले बाई गर्नु
बाई बाई साथीहरू, हजुरहरूले यस्तै ढेँडो पकाएर खानु होला।
ल।